अहिले राष्ट्रिय बहसको विषयमा बनेको नवराज र सुषमा प्रकरण गम्भीर मोडमा पुगेको छ। पश्चिम रुकुम चौरझारीमा अन्तर्जातीय प्रेम विवाहको निहुमा सामूहिक सुनियोजित ढङ्गबाट गरिएको नरसंहारमा अहिलेसम्म 5 जनाको लास फेला परेको छ। दुलही लिन गएका 19 जना मध्ये 6 जना हराएका थिए। एकजना अझै पनि भेटिएको छैनन्। अहिले खोजी कार्य जारी रहेको छ। घटना भएको भोलिपल्ट ओझेलका खबरका सञ्चालक प्रेम सुनारले सुषमा लगायत उनका बुबा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्लसँग कुरा गरेको अडियो अहिले बाहिर आएको छ। यो टेलिफोन संवादमा सुषमा मल्ल ठकुरीले फेसबुकबाट प्रेम बसेको तर पछि केटा मन नपरेको बताएकी छिन्। उनका आमा बुबाले पनि केटा बिहे गर्ने उद्देश्यभन्दा केही फरक उद्देश्यका साथ आएको बताए। सुषमाले आफू नवराजको घर गएको कुरा बताएकी छिन्। उनको बयानको आधार मान्ने हो भने उनीहरू प्रेम सम्बन्धमा थिए। कुराकानीको आधारमा सुषमाले नवराजलाई छोडिन्, तर नवराजले छोड्न सकेनन्। उनका अनुसार नवराजले पछि उनीसँग जबरजस्ती बिहे गर्न पनि खोजेका थिए। सुषमा अहिले एसईई दिन तयार भएर बसेकी 17 वर्षीय किशोरी हुन्। अर्कोतिर नवराज विक पनि नेपाल प्रहरीमा नाम निकालेर बसेका थिए। उनको उमेर 21 वर्ष भएको बताइएको छ। युवतीले आफूहरू लामो समयदेखि सम्पर्कमा नरहेको जानकारी दिइन्। नवराजका साथीले सुषमासँग कुरा भएपछि नवराज आफैले दुलही राजी भइन् लिन जाउँ भनेर सुनाएका थिए भनेर भनेका छन्। तर सुषमा यी कुराहरू मान्न तयारी छैनन्। सुषमाका बुवाले त नवराजले आफूलाई सिध्याउन खोजेको पनि आरोप लगाएका छन्। सुषमा गएको फागुन महिनामा नवराजको घर गएकी थिइन्। नवराजसहित युवाहरूको समूह जाँदा भएको यो घटना गत शनिबार भएको थियो। उनकी आमाले नवराज पटक पटक गरेर 3 पटक आफ्नो गाउँमा आएको बताइन्। अस्ति घटना भएको समयमा आफूले 19 जनालाई एकसाथ देखेपछि लकडाउनको बेला किन आएको भन्दै झपारेको कुरा सुषमाकी आमाले स्वीकारेकी छिन्। नवराजको समूह देखेपछि आफूले हल्ला गरेको पनि उनले जानकारी दिइन्। हल्ला गरेपछि बेलुका त्यो पनि लकडाउनको बेला भएको हुँदा छिमेकीहरू के भयो भन्दै बाहिर आएका थिए। त्यसपछि ती केटाहरू जुन बाटो आएका थिए त्यही बाटो फिर्ता भएर गएका थिए। त्यसपछि उनले आफ्नो श्रीमानलाई बुढा अस्ति आएको केटा फेरि आएछ, 17-18 जना साथमा लिएर आएको रहेछ भनेर सुनाइन्। त्यसको जवाफमा उनका श्रीमान वीरबहादुर मल्लले उनीहरू कता जान्छन् के गर्छन् हेर्नुहोस् भनेर जवाफ फर्काएका थिए। उनले आफ्नो श्रीमानलाई प्रहरीलाई खबर गरेर पक्राउ गर्न लगाउँ भनिन्, तर त्यसको जवाफमा पनि उनका श्रीमानले केही नगर, कहाँ जान्छन् के गर्छन् हेर भनेर जवाफ फर्काएको कुरा उनले सुनाएकी छिन्। केही समयपछि चौरजहारी नगरपालिका 8 सोतीका वडा अध्यक्ष डम्बर मल्लसहित उनका श्रीमती आएका थिए। त्यसपछि गाउँलेहरूले नवराज सहितको टोलीलाई समातेर प्रहरीको जिम्मा लगाउने भनेर ओर्लिएका थिए। त्यसपछि उनीहरू डराएर भेरीमा हाम फालेको हुन सक्ने उनीहरूको अनुमान रहेको छ। आमासँग यति कुरा भएपछि सञ्चारकर्मी सुनारले सुषमा मल्लसँग कुरा गर्न खोजेका छन्। सुषमासँग गरेको कुराकानी जस्ताको तस्तै।
हजुर बहिनी, खास चाहिँ त्यो केटासँग पहिलेदेखि चिनजान भएको थियो र तपाईँको?
पहिले भएको थियो तिनजना, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेको मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिनजान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो? हिजो खै के भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ, हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ साँझ पल्टेँ।
साँझ अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला ठिकैदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले पल्लो फोन गर्थेँ, धम्की दियो मलाई, मार्ने त थिएँ। अनि पछि मैले सिम पनि भाँची फालिदिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्नु रहेछ, लकडाउन खुल्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई झ्याँटेर ल्याउँछ भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले चाहिँ यस्तो भन्छ गरे छिटो भन्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ। अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फेरि जिपरका छोडिदिएछ। अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन।
तपाईँ कति यहाँ पढ्नुहुन्छ?
ए अहिले म एसी हो,
हजुर?
एसी दिने हो मान्छे, एसी दिने।
अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी, अनि त्यसपछि सरी त भनिरहेको छु मैले।
हेलो हाई नमस्ते दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ न्यू नेपाल युट्युब च्यानल अनि न्यू नेपाल फेसबुक पेज। मलाई आज अलिकति भिडियो पोस्टहरू, फेसबुक पोस्टहरू देख्दाखेरि अलिकति अचम्म र अलिकति अप्ठ्यारो असहज फिलिङ भयो भनौँ न। त्यसको बावजुद मैले आज साँझ, तपाईँले माथि टाइम देख्न सक्नुहुन्छ, रातिको 12:30 बजिरहेको छ। 12:30 बजी भए पनि मैले उठेर चाहिँ एउटा चाहिँ एक्सक्लुसिभ भिडियो बनाउने कोसिस गरिरहेको छु। कुरा अलिकति लुकाएको जस्तो बुझिन्छ, किनभने म तपाईँहरूलाई अलिकति स्पष्ट गराउन चाहन्छु। यो म सुरुमा फेसबुकमा जान्छु। फेसबुकमा गइसकेपछि यसमा पनि नवराजको मैले फेसबुक चेक गरिसकेको छु। उसको चाहिँ नवराज सरकार भनेर लेखेको छ, जस्तो सरी नबु सरकार, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नबु सरकार क्युट बुढी भनेर लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ यसमा नबु सरकारको यही हो। अब मैले यसमा ब्याक गएर क्युट बुढी भनेर लेखेको छ, तलको फोटो भयो, यसमा लेखिएको छ। त्यस्तै गरी अर्को अलिक तलतिर म छिर्छु। तलतिर यो चाहिँ पोस्ट फेब्रुअरी 2 मा पोस्ट भएको फोटो छ। यो फोटोमा कमेन्ट 130वटा आएको छ। यसमा 130वटामा नबु सरकार क्युट बुढी भनेर लेखिएको छ। अनि अब म यहाँबाट छिर्छु, क्युट बुढी भनेर लेखेको छ। सुषमा मल्ल thank you भनेर लेखेको छ। बुढीले त ज्यान लियो है नवराज भनेर लेखेको छ। यो मरिसकेपछि कमेन्ट पठाएको जस्तो हामीले बुझ्न सकिन्छ। यो ज्यान मरिसकेपछि एक दुई दिनपछिको कमेन्ट हो यो। यसमा चाहिँ के छ, यसमा 24वटा कमेन्ट मध्येमा यसमा नबु सरकार यहाँ लेखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो नबु सरकारको दुईटा चलाउँछ जस्तो मलाई लाग्यो। अब यहाँ मुटु भनेर लेखिएको छ। अनि सुषमा मल्ल ठकुरीले चाहिँ नवराज कुमारलाई TYMS, यो कमेन्ट चाहिँ मुटु लेख्दाखेरि TYMS भनेर चाहिँ कमेन्ट साङ्केतिक वर्ड हुनसक्छ यो। त्यस्तै गरी म अलिकति तलतिर छिर्छु। अब यो फोटोमा जनवरी 30 मा पोस्ट गरिएको छ। 112वटा कमेन्ट्सहरूमध्येमा यसमा रहेको छ, यसमा कमेन्ट यसमा छ ल नबु सरकार। त्यस्तै गरी यो नबु सरकारको कमेन्टमा हेरौँ, बुढी भनेर यहाँ सिग्नलहरू धेरै पठाइएको छ, सिग्नल धेरै लभको साइनिङ पठाइएको छ। त्यस्तै गरी TYMS Kalu भनेर लेखेको छ। पछाडि कालु लेख्नुको अर्थ के हो, त्यसको अर्थ तपाईँले बुझिसक्नु भएको छ। यो एकदमै घनिष्ठ भइसकेपछि मात्रै कालु भन्ने शब्द र बुढी भन्ने शब्द कमेन्टमै छोडिन्छ। सुषमा मल्ल ठकुरी कालु भन्दै लास्टमा मरिस है भनेर अर्कोजना हेमन्त भन्नेले चाहिँ मरिस है कालु भनेर चाहिँ पठाएको छ। अब यो फोटोमा सुस्मिता मल्ल ठकुरीले पोस्ट गरेको छ। यो डिसेम्बर 17 मा पोस्ट गरिएको रहेछ। यसमा कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा नवराज नबु सरकारले यहाँनिर एउटा कमेन्ट पठाएको छ, क्युट भनेर तपाईँले देख्न सक्नुहुन्छ। क्युट भनेर पठाएको छ, क्युट भनेर पठाएको छ, thank you भनेर पठाएको छ। यो 2019 2 डिसेम्बरमा पोस्ट गरिएको फोटो छ। यसमा चाहिँ एउटा यहाँ नबु सरकारले पठाएको छ, देख्न सक्नुहुन्छ। वाउ बुढी, वा वा बुढी, thank you Kalu भनेर यहाँ लेखिएको छ। एकदमै घनिष्ठ कमेन्टमै यसरी चाहिँ सार्वजनिक हुने गरी चाहिँ पठाइएको छ। डिसेम्बर भन्नाले 2019 डिसेम्बरको कुरा छ। त्यस्तो गरी अर्कोमा म हेर्दै जाँदैछु। कमेन्टहरू नगिन्ती छ्यापछ्याप्ती रूपमा यसरी देख्न सकिन्छ, तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। यस्तो ठाउँहरूमा समेत कमेन्टहरू चाहिँ गरिरहेको जस्तो मैले बुझ्दछु। अब यो फोटो 23 नोभेम्बर 2019 को रहेको छ। यसमा चाहिँ के छ त कमेन्ट हेर्दैछौँ। यसमा छ नबु सरकार। अब यसमा क्युट बेबी भनेर लेखेको छ, thank you baby भनेर लेखिएको छ।
त्यस्तै गरी सुषमा मल्ल ठकुरी 16 नोभेम्बर 2019 मा एउटा फोटो पोस्ट गरेको छ। यो आर्टिस्टको कुनै आर्टिस्टको फोटो हुनसक्छ। यसमा कमेन्ट 12वटा आएको छ। 12वटा कमेन्टभित्र तल यहाँ छ पुछारमा, यहाँ कमेन्ट गरिएको छ, वा वा बेबी भनेर लेखिएको छ पुछारमा, तपाईँले देखिरहनु भएको छ। अर्को कमेन्ट सुस्मिता मल्ल 11 नोभेम्बर 2019 मा पोस्ट गरिएको छ। फोटो पोस्ट गरेकोमा यसमा कमेन्ट हेर्दैछौँ। यसमा पनि वा वा भनेर पठाइएको छ, तपाईँले देख्नु भएको छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ वा वा भनेर। अब त्यस्तै गरी तलतिर म जाँदैछु एवं रीतले सबै कमेन्टहरू चाहिँ मैले हेरिरहेको छु, तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। यसमा स्पेसल अब यहाँ 240वटा कमेन्टहरू आएको छ। यसमा कमेन्टमा यसमा पनि वा वा भनेर नवराज सरकारले तपाईँले देखिसक्नु भएको छ, पठाएको छ। अब भनेको तपाईँको अझै तल यसमा अर्को सुस्मिता मल्ल ठकुरीले चाहिँ 21 अक्टोबरमा 2019 21 अक्टोबरमा चाहिँ 41वटा कमेन्टहरू आएको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ। यसमा पनि कमेन्ट पक्कै गरेको हुनुहोस्। नबु सरकार तपाईँले देख्नुभयो OECH उइच भनेर पठाएको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ भनेर मल्ल ठकुरीले चाहिँ कमेन्ट फर्काएको छ। त्यस्तै गरी अझै तलतिर म जाँदैछु। अब यसमा 53वटा कमेन्टहरू आएको छ यो फोटोमा। यो चाहिँ 15 अक्टोबरमा पोस्ट गरिएको रहेछ, 2019 15 अक्टोबरमा। यसमा नवराज तपाईँले देख्न सक्नुहुन्छ क्युट बेबी भनेर पठाएको छ, स्विट बेबी भनेर कमेन्ट फर्काएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सेप्टेम्बर 3 तारिक 2019 मा चाहिँ यो फोटो सानो पोस्ट गरिएको छ। यसमा 116वटा कमेन्ट आएको छ। यसमा पनि हेर्न सकिन्छ, यसमा पनि कमेन्ट आएको छ है, तपाईँले देख्नुहुन्छ खतरा भनेर TYMS भनेर। यो चाहिँ धेरै साङ्केतिक कोड हुनसक्छ। यसरी चाहिँ कमेन्ट चाहिँ फरवर्ड कल फर्काएको छ। 20 जुलाई 2019 20 जुलाईमा पनि कमेन्ट हेर्न सकिन्छ। यहाँ यसमा पनि छ क्युट भनेर चाहिँ पठाएको छ, thank you भनेर लेखिएको छ। निरन्तर हेर्दै गर्नुहोला कमेन्टहरू। यसमा पनि छ क्युट काली भनेर लेखिएको छ, thank you भनेर सुषमा मल्ल ठकुरीले पठाएको तपाईँले देखिसक्नु भएको छ। अब 5 जुलाईमा 65वटा कमेन्ट आएको छ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ क्युट माया भनेर लेखेको छ, thank you दादा भनेर सुरुमा गरेको छ। अर्को फोटोमा पनि तपाईँले देखिसक्नु भएको छ TYM माया भनेर लेखेको छ, thank you भनेर पठाउनु भएको छ। यस्तो कमेन्टहरू कति अनगिन्ती नै छ, तपाईँले देखिसक्नु भएको छ। अब प्रत्येक पोस्टहरूमा चाहिँ यसरी कमेन्ट चाहिँ गरिरहेको देखिन्छ। तपाईँले कसरी विश्वास गर्नु सक्नुहुन्छ? अघिको संवाद होइन तपाईँले सुनिरहनु भएको छ, थाहा छैन मैले छोडिसकेँ यस्तो त्यस्तो कुरा। अब यति साह्रो चाहिँ यति लामो समय चाहिँ संवाद गरेको कसरी छोड्न बिर्सिन भन्ने कुरा हुन्छ। हेऱ्यौँ सुषमा मल्ल ठकुरीको चाहिँ हेऱ्यौँ होइन, अब नवराजको पनि हेरौँ न त। अब सबैभन्दा पहिले मैले सुषमाबाट भित्र छिरेर तपाईँलाई म देखाउन चाहन्छु दर्शकवृन्द। अहिले म अब यो फोटोभित्रबाट कमेन्ट नवराजभित्र छिर्छु, फेसबुकभित्र छिर्छु। अब यहाँ मैले एड त गर्दिनँ। अब यसमा चाहिँ यो फोटो राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो फोटो राखिएको छ। अब तलतिर यो फोटो वाल फोटोमै चाहिँ मिस you बुढी लभ you भनेर लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा कमेन्टहरू पनि cute thank you thank you भनेर लेखिएको छ, वाउ सुपर भनेर, भाउजू भनेर लेखिएको छ, तपाईँले देख्नुहुन्छ, राम्री भनेर लेखिएको छ, thank you baby thank you wow wow भनेर यसरी कमेन्ट चाहिँ एकदमै सँगले लापरवाही तरिकाले चाहिँ धेरै आएको छ। नक्कली भनेर लेखेको छ एकजना साथीले। यो सबै कमेन्टहरू तपाईँले पनि आफैले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी यो फोटोमा अलिक तल फेसबुक यसरी चलाउँदो हुनुहुँदो रहेछ। अब यसमा चाहिँ वालमै राखिएको छ होइन, यसरी लेखिएको छ। अब यसमा कमेन्टहरू 71वटा आएको छ।
यहाँ चाहिँ यसरी कमेन्टहरू चाहिँ एकदमै आएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरा बधाई दिएको नाइस छ, खतरा दाजु जोडी भनेर लेखेको छ, नाइस जोडी भनेर लेखेको छ, TYMS लेखेको छ। अब त्यस्तै गरी सबैले wow wow thank you nice भनेर पठाएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यसरी तपाईँले यो फोटो पनि मुटु भनेर चाहिँ वालपेपरमा राखेको रहेछ। यो डिसेम्बर 25 मा लेखेको रहेछ। अब मुटु लेखिसकेपछि राम्री भनेर कमेन्ट साथीभाइहरूले गर्ने नै हो। Thank you भनेर सेम SM भनेर लेखेको छ, हेलो भनेर thank you, यस्तै कालु भनेर यहाँ कुरा पुरै गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, पुरा कमेन्टमा पनि यसरी कुरा गरिन्छ भने म्यासेन्जरमा कति कुरा गरिन्छ होला त्यो हिसाब गरेर तुलना गर्नै सकिँदैन। म्यासेन्जरमा भनेको यो कमेन्ट भनेको त सार्वजनिक हो, सार्वजनिकमै यसरी चाहिँ कुरा गरिन्छ भने तपाईँले सोझो तरिकाले पक्कै पनि बुझ्नुहुन्छ। मिसु मिनी कालु भनेर यहाँ लेखेको छ, तपाईँले यहाँ कमेन्ट पुरै देख्न सकिन्छ। अब यो फोटो राख्दाखेरि अब यसमा पनि हामीले देख्न सक्छौँ, यसरी पुरै कमेन्ट हेर्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अर्कोमा पनि यो फोटो पनि राखेको रहेछ, मिसु छोटी क्विन वास्तु वस्तु सथु समथिङ केही लेखेको छ। अब यसमा पनि कमेन्टहरू अत्याधिक रूपमा चाहिँ लेखेको छ। अब जस्तो सुषमा मल्ल ठकुरी, तपाईँलाई मैले यहाँ देखाउँछु, यो सुषमा मल्ल ठकुरी यहाँबाट कमेन्ट गरेको छ, मिसु बिएस वास्तु, मिसु टु वास्तु हस BSTU, यसरी कमेन्ट गरिएको छ। अब यो अर्को फोटो रहेको छ, यो फ्यामिलीको फोटो राखेको होला सायद, यसमा पनि कमेन्ट केही गर्न सकेको हुनसक्छ, यसमा कमेन्ट हेर्न रहेछ। अब हामीले यो फोटो वस्तु भनेर यहाँनिर लेखिएको छ। अब यसमा कमेन्ट तपाईँले देख्न सक्नुहुन्छ यी दर्शकवृन्द, यसमा thank you बस। अब यसरी प्रत्येकमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कमेन्टमा यसरी राखिएको छ। यो उहाँको बुवा आमाको रहेछ। हामीले दर्शकवृन्द देख्न सक्छौँ यसरी चाहिँ फेसबुक मेसेन्जरमै पुरा रूपमा चाहिँ यहाँनिर धेरै पहिलाको फोटो हुनसक्छ, च्वाक भनेर वा वा सो नाइस पिक भनेर लेखेको छ। तपाईँले देख्नुहुन्छ दर्शकवृन्द, यो कहिलेको फोटो हुनसक्छ, यो बहिनीको हुनसक्छ। त्यस्तै गरी यसरी तपाईँले देख्न सक्नुहुन्छ नबु सरकारको पुरा फेसबुकमा कसरी टिका टिप्पणीहरू उहाँहरूको प्रेम सम्बन्ध अनि उहाँहरूको कतिको माया र कतिको नजिक थिए भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब भने छर्लङ्ग भइसक्यो। अहिले पछिल्लो अवस्थामा आएको टेप रेकर्डरले चाहिँ धेरै नै मान्छेहरूको मन खिन्न बनाएको छ जस्तो मलाई लाग्छ।
त्यो केटासँग कहिलेदेखि चिनजान भएको थियो र तपाईँको?
पहिले भएको थियो तिनजना, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेको मैले।
बिचमा चाहिँ ग्याप भएर छोडेको मैले भन्ने कुरा आयो। तपाईँले सुनिहाल्नु पनि ग्याप भएको र नभएको, बुढी बेबी क्युट भनेर होइन।
कति भयो उसँग चिनजान भएको?
ए उसको तिनजना भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै केही भएको छैन विवाह,
तपाईँ बुझ्नुहोस् दर्शकवृन्द, यति साह्रो कमेन्टमा पनि बुढी भनिसकेपछि विवाह गर्ने नगर्ने भन्ने कुरो पनि सोधिरहने र होइन भन्ने पनि कुरा हुन्छ र।
नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो खै त्यो भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ, हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ साँझ पल्टेँ,
साँझ अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै, मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला त्यसपछि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले पल्लो पनि गरिदिएँ, धम्की दियो मलाई, मार्ने त के। अनि पछि मैले सिम पनि भाँचिहालिदिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्दैछ, लकडाउन खुल्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई झ्यापेर ल्याउँछ भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले त्यस्तो भन्छ गरे छिटो घुम्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ। अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फेरि जिपरका छोडिदिएछ। अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन।
तपाईँ कति यहाँ पढ्नुहुन्छ?
ए अहिले म एसी हो, एसी दिने हो मान्छे, एसी दिने।
हजुर? अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी। अनि त्यसपछि।